नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको एकीकरणको विषयमा केन्द्रित रहनेछौँ। माओवादी केन्द्रसँग कुराकानी गर्नेछौँ। अब माओवादी केन्द्र मङ्सिरमा महाधिवेशन गर्छु भनेर संयोजक तोकेर हिँडेको छ। अहिले अध्यक्ष छैनन्, त्यसका पदाधिकारीहरू पनि निष्क्रिय छन्। प्रचण्डजी संयोजक हुनुहुन्छ, मङ्सिरमा महाधिवेशन हुने भनिएको छ। तर त्यसअघि नै एकीकृत समाजवादीसँग एकीकरण गर्ने भनेर जोडतोडका साथ प्रचण्डजी अघि बढिरहनु भएको छ। एकीकृत समाजवादीको हिजोदेखि केन्द्रीय कमिटीको बैठक बसिरहेको छ। उसले पनि आफ्नो एउटा स्पष्ट अवधारणा त्यहाँबाट निकालिरहेको छ। केही नेताहरू त्यहाँ पनि छन् जो एकीकरण हुन हुँदैन भन्ने र यता पनि छन् माओवादी केन्द्रमा पनि एकीकरण हुन हुँदैन भन्ने। यता छन् उपमहासचिव जनार्दन शर्मा लगायतका नेता। नारायण काजीजीले पनि हिजो एउटा अभिव्यक्ति राख्नुभयो कि यो अलिकति दीर्घकालीन हुने खालको गरी जानुपर्छ, ग्रासरुटदेखि नै सबै एकीकृत हुने गरी जानुपर्छ, यसरी हतारमा जान सकिन्न भनेर उहाँले भन्नुभएको छ। अब त्यसो त उहाँहरूको अर्कै छुट्टै प्लान छ भन्ने कुरा पनि उठिराखेको छ। नयाँ पार्टी खोल्ने जनार्दन यता, नारायण काजीजी उता, घनश्यामजी झलनाथजीहरू। अब उता घनश्यामजी झलनाथजीहरू फेरि त्यसै भनिरहेछन् कि यो हुन सक्दैन। घनश्यामजीको त स्पष्ट कुरा आएको छ कि शीर्ष तहमा दुईजना प्रचण्ड र माधवलाई राखेर एकीकरण गर्न सकिन्न, जेनजीको माग पनि त्यो होइन, अब नयाँ रूपान्तरित भएर जानुपर्छ भनेर एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले भनिरहनु भएको छ। अब यो एकीकरणलाई यी यावत कुराहरूले फरक पार्छ कि पार्दैन भन्ने अर्को कुरा छ। र अब अलिकति शङ्का चाहिँ महाधिवेशन गर्नलाई टार्न खोज्या हो कि प्रचण्डले एकीकरण तुरुन्तै गरिदिने पाए, अहिलेलाई थाती चुनावपछि जाउँला भनेर एक स्टेप जान आँटे हो कि भन्ने पनि छ। के हो यिनै विषयवस्तुमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ नेता माओवादी केन्द्रका हिमाल शर्मा सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूको एकीकरण हो कि होइन कि हो कि होइन कि भन्ने आम नागरिकमा अलिकति कन्फ्युजन जस्तो सिनारियो र तपाईँ नेताहरूकै बिचमा पनि कन्फ्युजन जस्तो सिनारियो देखिन्छ, हो चाहिँ के?
माओवादी यसमा स्पष्टै छ, हेर्नुहोस्, माओवादीको अस्तिको केन्द्रीय समितिको बैठकको निर्णय हेर्ने हो हामीले, कुनै नेताले के बोल्यो भन्ने मलाई थाहा छैन। केन्द्रीय समितिको बैठकको निर्णय के हो भन्दाखेरि अहिले तत्काललाई समाजवादी मोर्चासँग आबद्ध भएका दलहरूसँग पार्टी एकताको निम्ति हैन, पार्टी एकता गर्ने प्रक्रिया अगाडि बढाउने र त्यसको जिम्मेवारी, छलफलको जिम्मेवारी अहिले संयोजक कमरेड प्रचण्डलाई दिने भन्ने खालको केन्द्रीय समितिको बैठकको निर्णय हो। त्यसपछि बसेको चाहिँ पार्टीको सचिवालयको बैठकमा पनि यो बारेमा चाहिँ व्यापक छलफल भएर यसलाई एकताको निम्ति प्रस्ताव हुनुपर्छ। होइन, हरेक दलहरूले चाहिँ प्रस्ताव अगाडि राख्नु पर्यो नि। एकता भनेको त कसैकोसँग कोही आएर आएर घुर्सिन्छ, उसलाई निषेध गरेर उसलाई चाहिँ नि डिमोरलाइज गरेर कोही पार्टी कोही नेता आउँछ हाम्रो पार्टीमा भनेर त एकता त हुँदैन होला। त्यो भएको कारणले गर्दा हाम्रो पार्टी नेकपा माओवादी केन्द्र एकदम स्पष्ट छ, हामी एकता।
तर सचिवालय सदस्यहरू नेताहरू यसमा कन्फ्युजन छन्, उहाँहरू बोलिरहेछन् नि यो एकता त सम्भव छैन नि, यसरी एकता हुन सक्दैन भनिरहेछन् नि। उपमहासचिव वरिष्ठ उपाध्यक्षहरूको अभिव्यक्ति त आइरहेछ नि फेरि।
ठिक छ। यसमा कस्तो हो भन्दाखेरि यसमा पहिला एकताको निम्ति पहिला सैद्धान्तिक मान्यताहरू के के हुनु भन्ने कुरा हामीले टुङ्गाउनुपर्छ र के को निम्ति एकता गर्ने भन्ने चाहिँ कुरा हामीले टुङ्गाउनु पर्ने हुन्छ। उद्देश्य हुन्छ नि त, एकताको उद्देश्य हुन्छ, अनि त्यो उद्देश्यमा पहिला केन्द्रित गरेर छलफल गरौँ न, अनि को आउँछन् को आउँदैनन्, कसलाई नेता बनाउने कसलाई नबनाउने अनि कुरा गरौँला नि हामी।
त्यो त तपाईँले केन्द्रीय कमिटीबाट अनुमोदन गरिहाल्नुभयो नि, त्यसमा त तर जसले प्रभाव पार्छन् पार्टीभित्र, प्रभाव पार्ने नेताहरू, तपाईँले नेता मानिएका व्यक्तिहरू अहिले त उहाँहरूको पद निष्क्रिय छ।
हो हामीले गऱ्यौँ। त्यो भएको हुनाले अझै पनि
अब महाधिवेशनपछि फेरि उहाँहरू नै हो आउने। अब उहाँहरूले नै यो कुरालाई चाहिँ खण्डन गरेपछि त समस्या आउने हो कि भनेर सोधे।
अनि यो एकता बिथोल्ने भान्ने काम हामीले कसैले पनि गर्न हुँदैन। र पार्टीको सुन्नुहोस्, पार्टीको होइन, पार्टीको निर्णय हो क्या यो कुरो।
हुँदैन त एउटा कुरा, त्यो त एउटा कुरा हो, तर हुने हो कि भन्ने अर्को कुरा।
पार्टीको निर्णयलाई चाहिँ हामीले कसरी त्यसलाई बरु व्यवस्थापन गर्ने भन्नेतर्फ नेताहरू लाग्नुपर्ने हुन्छ। तपाईँलाई मैले यति मात्रै भनौँ, उहाँहरूले जेसुकै भन्नुहोस्, अबको एक हप्तामा माओवादीसँग चाहिँ 10वटा घटकहरू पार्टीहरू साना ठुला चाहिँ एकता हुन्छ। त्यो तपाईँ चाहिँ खुसीको सन्देश चाहन्छु।
त्यसमा जनार्दनजी उपमहासचिव र वरिष्ठ उपाध्यक्षहरूलाई पेलेर तपाईँहरू जानुहुन्छ ल, उहाँहरूले त आफ्नो अभिव्यक्ति त राखिरहनु भएको छ नि।
पेल्ने कुरै आएन यो त पार्टीको होइन, पेल्ने कुरै भएन कि यो कुरा त पार्टीको निर्णयको कुरा हो यो, कि पार्टी एकता गर्न हुँदै हुँदैन भन्ने चाहिँ कुरो पार्टीमा कुनै चाहिँ यसलाई चाहिँ छलफलहरू भएको छैन,
त्यो त उहाँहरू अल्पमतमा पर्नुभयो नि त, उहाँहरू अल्पमतमा परेर उहाँहरू बाध्य भएर लथारिनु भयो र आफ्नो अभिव्यक्ति उहाँले फरक मत राखिरहनु भएको छ।
त्यस्तो कुरा होइन। एक मतका साथ भएको केन्द्रीय समितिको बैठकमा एक मतका साथ उहाँहरूको पार्टीमा त पार्टीमा हाम्रो छलफल होला नि त, बैठकमा आउँदा छलफल होला नि त, बैठकमा आएर के बोल्नुहुन्छ त्यो कुरा प्रधान होला नि, बाहिर
त्यसमा बाहिर किन बोल्या त जनार्दनजीहरूले? त्यसमा दोहोरो चरित्र खेलिरहनु भएको छ तपाईँका नेताहरूले,
के बोल्नुहुन्छ भन्ने चाहिँ कुरालाई हामीले मान्यता केही पनि दिँदैनौँ। बैठकमा के भन्नुहुन्छ भन्ने चाहिँ कुरा आउँछ र बैठकको कुरामा बैठकको निर्णय के हुने कुरा मैले बुझ्दछु, मैले अरू केही पनि जान्दैन।
दोहोरो चरित्र गरिरहेछन्।
को नेताले के बुझ्छ भन्ने बोल्छ भन्ने कुरा मलाई थाहा छैन। मलाई बैठकको निर्णय के हो, त्यो बैठकको निर्णय अनुसार चाहिँ नि लय गएको छ कि छैन परिस्थितिको भन्ने बारेमा हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ।
यसरी अड्डी कस्ता माओवादी केन्द्रका हाँगाहरू छाँटिँदै छाँटिँदै आएको हो नि सर, मिलाएर जान नसकेका हो नि तपाईँहरूले पनि।
यो पनि
तपाईँ हिजोदेखि नै वैद्य हेर्नुहोस्, बाबुरामजी हेर्नुहोस्, एकातिर पुग्नु भएको छ। विप्लवजीसँग अहिले एकीकरण गर्न पर्ने भन्दा भन्दै आफ्नै निर्वाचन आयोगमा गएर दर्ता गरिदिनु हो उहाँले पनि। तपाईँहरू यसरी चाहिँ यही अड्डी कसाइले त हो नि होइन?
होइन होइन, हामी त एकदम फ्लेक्सिबल छौँ नि। हामी त पार्टी एकताको निम्ति सबभन्दा पहिला निर्णय गर्ने, संस्थागत हिसाबले निर्णय गर्ने पार्टी चाहिँ नि माओवादी केन्द्र हो एकताको निम्ति। हामी यसमा दायाँ बायाँ कहीँ पनि छैनौँ।
आफ्ना भित्रकाहरूलाई पाखामा राखेर अरूलाई भित्र नि
जहाँ होइन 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 पाखा राख्ने कुरै छैन नि। उहाँहरूको पनि मलाई लाग्छ नारायणकाजी श्रेष्ठको पनि होइन, जनार्दन कमरेडको पनि, उहाँहरूको पनि एकता नगर्ने भन्नेमा छैन। मैले त कहीँ बुझेको छैन। पार्टीभित्रको छलफल हामी त त्यहीँ छौँ नि त। त्यो भएको हुनाले सुन्नुहोस्, त्यही त मैले भने यो मन पर्दैन होला होइन, कसैलाई चाहिँ एकता मन नपर्न सक्छ, कसैलाई यो पार्टी पनि मन नपर्न सक्छ, कसैलाई यो नेतृत्व मन नपर्न सक्छ, कसैलाई यो नीति पनि मन, त्यो अलग विषय हो त्यो कुरा।
होइन, निकटका नेता सुदन किराँती जनार्दन शर्माका हिजो भर्खर बोल्नुभयो यो के एकीकरण हुनै सक्दैन।
तर पार्टीको निर्णय के हो भन्ने कुरामा हामीले ख्याल गर्नुपर्ने हुन्छ। एउटा जहाँसम्म विप्लवजीको कुरा छ, विप्लवजीसँग पनि पार्टी एकता गर्ने भन्ने भएर पहिला हाम्रो जेनजी आन्दोलनभन्दा धेरै पहिलादेखि नै कुराकानी हो, छलफल हो र उहाँहरूले पनि ल माओवादी केन्द्रसँग मुख्यतः चाहिँ माओवादी धारहरूसँग पहिला पार्टी एकता गरेर जान्छौँ भनेर हतारो गर्ने चाहिँ नि पनि चाहिँ नि विप्लवजी नै हो। तर अहिले तपाईँको यो जेनजी आन्दोलनपछि उहाँहरूले के गर्नुभएको छ भने अलिकति चाहिँ नि विषयवस्तुलाई प्रोभोकेटिभ गर्न खोजे जस्तो, अनि अलिकति अपर्च्युनिटी भए जस्तो, अलिकति बढी चाहिँ संसदीय उसमा हाम फाल्न हतार भए जस्तो, किनभने निर्वाचनमा दल दर्ता गर्ने टाइम त अझ कति छ नि त होइन। उहाँहरूले चाहिँ नि पार्टीभित्र छलफल चलेका नामहरू एकता गर्दा कुन नाम राख्ने त भनेर गरिएका छलफलहरूलाई मा त्यसलाई टिपेर गएर हत्तपत्त आफ्नो पार्टीको नाम के अरे नाममा चाहिने त्यही नाममा चाहिने दल दर्ता गर्ने, आफ्नो पार्टीको नाम एउटा छ होइन, अर्को चाहिँ नाममा चाहिँ दल दर्ता गर्ने, कति हतारो छ कि उहाँहरूलाई।
यहाँ डिस्कसन भइरहेको थियो, त्यही गएर दर्ता गरिदिनु
यो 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 मलाई के लाग्छ भने ठुलो पश्चाताप छ कि उहाँहरूलाई जस्तो लाग्छ। जो जति बेला चाहिँ नि माओवादी आन्दोलनबाटमा उहाँहरू चाहिँ नि होइन यसलाई विभाजन गरेर जानुभयो नि, अहिले उहाँले गर्नुभयो, उहाँले खेतीपाती गर्नुभयो, राम्रो कुरा, उत्पादनमा लाग्नु त राम्रो कुरा हो। मैले एउटा मात्रै स्मरण गराउन चाहन्छु विप्लव कमरेडलाई, म विद्यार्थी सङ्गठनको अखिल क्रान्तिकारी केन्द्रीय अध्यक्ष, उहाँ मेरो फ्याक्सन इन्चार्ज हुनुहुन्थ्यो। त्यति बेला चाहिँ नि माओवादीको सरकार थियो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्री भइरहँदाखेरि चाहिँ अब के गर्ने त, यत्रो जनशक्ति छ हाम्रो चाहिँ नि, वैसियलहरू छ, युवाहरू छ, मिलिसियाहरू छ, जनमुक्ति सेना छन् होइन, आदि इत्यादि, सबैलाई के गर्ने त अहिले, के काम दिने त भन्ने कुरा गर्दाखेरि उत्पादनमा लाग्ने, उत्पादन ब्रिगेड बनाउने र उत्पादनमा लागौँ भनेर चाहिँ प्रस्ताव केन्द्रीय समितिमा गर्दाखेरि त्यति बेला विप्लवजीले आएर हामी विद्यार्थी सङ्गठनलाई हामीलाई आएर के भन्नुभएको उहाँले, प्रचण्डको दिमागबाट क्रान्ति गएछ, उहाँ त आलु लाउन जाऊ, कुलो खन्न जाऊ, धान रोप्न जाऊ, यस्तो पो भन्नुहुन्छ त्यहाँ चाहिँ। अब यस्तो पनि कहीँ हुन्छ? क्रान्ति सम्पन्न भएको छ र त्यो गर्न मिल्छ? त्यता दिमाग चाहिँ नि त्यहाँ लगेर हुन्छ। अब उहाँ प्रचण्डको दिमागमा क्रान्ति गएछ, प्रचण्डले कुनै संविधान पनि बनाउँदैनन्, केही पनि गर्दैनन् भनेर उनले आएर चाहिँ नि हामीलाई ब्रिफिङ गरेको विषय थियो। उहाँ जब उहाँ चाहिँ 69 सालमा उहाँबाट चाहिँ छुट्टिएर, माओवादीबाट छुट्टिएर अलग हुनुभयो र म प्रचण्ड बन्छु भन्न चाहिँ जुन खालको चाहिँ नि एउटा आँट अथवा त्यो उद्घोषसहित उहाँहरू जानुभयो। विप्लवहरू अरू जति भने पनि अन्तर्वस्तुमा चाहिँ नि विप्लव कमरेड नै हो है। त्यहाँ चाहिँ नि वैद्यहरू, अरू अरू बादलहरू अरू पनि हुनुहुन्थ्यो उहाँ ठुला नेताहरू, तर पनि यसको अन्तरायमा त्यहाँ चाहिँ विप्लव कमरेडले नै धेरै चाहिँ नि त्यसमा मेनिपुलेट चाहिँ नि गर्नुभएको थियो। अहिले आएर उहाँहरू चाहिँ नि आखिरमा के हुन्छ भने उहाँहरू उत्पादनमा लाग्नु त्यो राम्रो कुरा छ त। अहिले पनि हो भने हेटौँडा महाधिवेशनले बकाइदा हाम्रो पार्टीले चाहिँ उत्पादन ब्रिगेड बनाउने उत्पादनमा लाग्ने निर्णय नै गरेको छ भने अब अहिले उहाँ के गर्नुहुन्छ भने संसदीय राजनीतिको चाहिँ कुनै छिनोफानो केही यतो शासकीय स्वरूपको बारेमा केही यताउति केही नभइकन केही पनि होइन, उहाँ जति बेला उहाँहरू जानुभयो त त्योभन्दा राम्रो त पछि संविधानै बनिसक्यो होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त पछि बन्यो नि, त्यसलाई पनि स्वागत गर्न नसकेको मान्छे, उपलब्धिको रक्षा गरौँ भन्दाखेरि चाहिँ नि यो उपलब्धि नै होइन भनेको मान्छे, कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्र केही पनि उपलब्धि होइन भनेको पार्टी दल र नेतृत्व विप्लवजी अहिले आएर हताहत शासकीय स्वरूपको कुरा यत्रो उठ्या छ होइन, राज्यका पुनर्संरचनाका कुरा यत्र उठ्या छन्, ती मुद्दाहरूलाई थाँती राखेर हताहत आएर अहिले आएर उहाँ के गर्नुभएको छ भने दल दर्ता गर्नुभएको छ भने यसमा चाहिँ यसलाई हामीले स्वागतै गरौँ, फेरि यसलाई हामीले अन्यथा पनि नल्याउँ।
उहाँले जे अड्डी कस्नु भएको थियो दल दर्ता गर्नुभयो। त्यसो
तर माओवादीसँगको एकताको कुरालाई प्रधान विषयवस्तु जुन बनिराखेको थियो त्यसमा उहाँहरू कहीँ कहीँबाट चिप्लिन खोजे जस्तो, अरू दलहरू एमालेहरूसँग अरू पनि जोसँग होइन देशभक्त भन्दै अरू अरू दलहरूसँग पनि उहाँहरूसँग जोडिन गएको देखिन्छ।
सर यसको अन्तर्वस्तुमा कहाँ पुग्छ भने जनार्दनजी, नारायण काजीजी उतापट्टि जोसँग एकीकरण गर्दै हुनुहुन्छ तपाईँहरू एकीकृत समाजवादीका, मैले अघि पनि नाम लिएको थिएँ, महासचिव घनश्याम भूषालजी, सम्मानित झलनाथ खनालजीहरूको एउटा टिम, कोर टिम बनाएको छ अरे क्या। अब तपाईँहरूलाई छोडेर यदि तपाईँहरूले मान्नु भएन भने, यदि माओवादी केन्द्र र एकीकृत समाजवादी दुवैतर्फका नेताहरूले हड्डी कस्ने मानेनन् भनेदेखि अर्को पार्टी गठन गर्ने,
मलाई समाजवादीका नेताहरूको बारेमा मलाई थाहा छैन के गर्नु, तर हाम्रो माओवादी केन्द्रका नेताहरू यो पार्टी छोडेर उनीहरूको झुन्डमा गएर त्यहाँ मिसिन्छन्। मलाई त्यस्तो खालको चाहिँ नि खतरा मोल्छन् अथवा चाहिँ नि राजनीतिक चाहिँ नि दाउपेचको आधारमा त्यहाँ आफूलाई चाहिँ सकाउँछन्, त्यस्तो मलाई लाग्दैन। उहाँहरू माओवादी केन्द्रका नेताहरू यहीँ होला, आफ्नो मतहरू राख्नु भएको छ, दायाँ बायाँ त्यस्तो चाहिँ कसैले पनि परिकल्पना नगरी हुन्छ। यो भनेको बाबुराम भट्टराईले आफ्नो कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन मार्क्सवाद त्यागे भनेर संविधान च्यातेर जानुभएको नि सब गोलबन्द हुन्छन् यहाँ, काङ्ग्रेसभित्रका, एमालेभित्रका, माओवादीभित्रका हरेक मधेसवादी सब हुन्छन् र म नै यस्तो चाहिँ राष्ट्रिय हिरो हुन्छु भनेर दल फोटेर गएको हो कि होइन, दल छोडेर गएको होइन। त्यो गर्दाखेरि त भएन भने कुरा बुझ्नुभयो नि, देखियो छ नि यहाँ त भने त्यो कुरा चाहिँ उहाँहरूले अहिले
त्यसो भए नाङ्गिनेको विकल्प छ, त्यो काममा गयो भने नाङ्गिन्छ।
उहाँहरू जानुहुन्न, जानुभयो भने सकिनुहुन्छ। मेरो विचारमा उहाँले त्यो खालको चाहिने खतरा उहाँले मोल्नुहुन्न, त्यो खालको दुस्साहस उहाँले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
त्यसका लागि त तपाईँहरूले सम्बोधन गरिदिनु पर्यो नि, उहाँहरूका विचारलाई सम्बोधन गरिदिनु पर्यो नि त।
किनभने उहाँ हाम्रो नेता हो भने यहीँ हो, हाम्रो नेता हो, यत्रो पार्टी छ, उहाँहरू चाहिँ त्यसमा गएर त्यसमा चाहिँ नि एउटा चाहिँ भावनामा बगेर गएर अर्को त्यस्तो चाहिँ नि दल बनाउनुहुन्छ त्यस्तो मलाई लाग्दैन।
उहाँहरूको विचार फरक छ, त्यो फरक विचारलाई तपाईँहरूले लत्याइदिनु भयो। तपाईँहरूको भाषामा त केन्द्रीय कमिटीले पार्टीगत रूपमा निर्णय गरिसकेको छ, तर उहाँहरूको अभिव्यक्ति आइरहेछ त्यसपछि क्या
होइन, यसमा कसैले पनि पार्टी एकता गर्नु पर्दैन हुँदैन भनेर कोही पनि भन्नुभएको छैन है, त्यो भन्नुभएको छैन। अब जहाँसम्म समाजवादी केन्द्रका अरू नेताहरूले चाहिँ हामी आउँदैनौँ भनेपछि पार्टी नै आउँदैन, कार्यकर्ता नै आउँदैन भने कोसँग एकता गर्ने त नि, पहिला त्यो कुराको चाहिँ नि इन्स्योर गर्नु पर्यो नि भन्ने चाहिँ कुरालाई हामीले चाहिँ त्यसलाई स्वागत गर्नुपर्छ। ती भावना मान्यताहरू पनि त्यसमा छलफल गराउनुपर्छ। अहिले हाम्रो पार्टीको कुरा के छ भने हेर्नुहोस्, अहिले 10वटा कम्युनिस्ट पार्टीहरू एक हुँदैछन्। हेर्नुहोस्, एक हप्ताभित्रमा तपाईँलाई म सुखद समाचार तपाईँकै स्टुडियोमा आएर म चाहिँ सुनाउन सक्छु है।
त्यो कत्रा कत्रा छन् सर।
जत्रो सुकै हुन्न, तपाईँ यत्रो यत्रो कुरा जेनजीको के थियो र यहाँ कहाँ सङ्गठन थियो के थियो होइन? कत्राको कुरा छोड्नुहोस्, विचारको कुरा गर्नुहोस्। हामीले एजेन्डा हामीले एमाले सहितको हामी त्यहाँ पुग्दैछौँ नि, जान खोजिरहेछौँ।
अनि त्यसमा एमाले अटाउँछ कि अटाउँदैन ठुलो चाहिँ भने मैले
अहिले भर्खरै त केपी ओली त्यहाँ रहने बेलासम्म, नेतृत्वमा रहने बेलासम्म मैले त्यो सम्भावना मैले देख्दैन। तर एमालेको आम पङ्क्ति, आम कार्यकर्ता पङ्क्तिमा कम्युनिस्टहरूको ध्रुव एउटै हुनुपर्छ, एउटा केन्द्र हुनुपर्छ भन्ने चाहिँ खालको त्यहाँ छ। हेर्नुहोस् त, त्यो एउटा निकट भविष्यमा त्यो चाहिँ सम्भावना पनि मैले देख्छु।
भन्छ वाम एकताको बाधक नै ओली हो, वाम एकताको बाधक नै ओली हो।
तर अहिले त हो एकदमै ओलीको अहिले चाहिँ जुन चाहिँ चरित्र छ, उहाँको जुन प्रवृत्ति छ, उहाँका जुन टेन्डेन्सीहरू छन्, उहाँहरूका जुन अभिव्यक्तिहरू छन्, उहाँको जुन सोच्ने तरिका छ, यो तरिकाबाट चाहिँ वामपन्थी एकता चाहिँ हुँदैन। उहाँको नेतृत्व त्यहाँ रहने बेलासम्मको निम्ति होइन एमालेहरूसँग अथवा समग्र चाहिँ वामपन्थी ध्रुवीकरण हुन्छ जस्तो मलाई लाग्दैन।
त्यसमा अब तपाईँहरू कसको नेतृत्वमा नयाँ पार्टी बनाउँदै हुनुहुन्छ त?
नेतृत्वको कुरा छैन, पहिला चाहिँ कुरा के हो भन्दा होइन टुङ्गिन्छ नि, त्यो त टुङ्गिन्छ नि।
त्यो त टुङ्गिनु पर्छ होला सायद। तपाईँहरूको दृष्टिकोणबाट आफ्नो माओवादी केन्द्र एउटा निर्णयमा होला नि, माधव नेपाललाई पनि स्वीकार्न सकिन्छ कि प्रचण्ड नै चाहिन्छ भनेर तपाईँहरू हुनुहुन्छ?
अहिलेको परिवेशमा, अहिलेको राजनीतिक चाहिँ नि समसामयिक परिस्थितिमा यसलाई यो छिचोलेर जाने अन्तर्विरोध, हरेक अन्तर्विरोधहरूलाई छिचोलेर जान सक्ने एउटा डाइनामिक नेता भनेको त प्रचण्ड नै हो। प्रचण्डमा अहिले नेतृत्वको ह्रास आएको अहिले हामीले देखेका छैनौँ।
छोड्नु, तपाईँहरू छोड्नुहुन्न, तपाईँहरू छोड्नुहुन्न,
अहिले सुन्नुहोस्, होइन छोड्नु न होइन, मलाई त मेरो कुरा गरिरहेको छु कि अहिले सुन्नुहोस् न, कुनै व्यक्ति गएर अर्को व्यक्ति आएर हुँदैन कि तपाईँको चाहिँ नि 20 वर्षको मात्रै गएर त्यहाँ गएर नेतृत्व दिन्छु भनेर उमेरको कुरा मात्रै हामीले गर्न हुन्न, त्यो निरपेक्ष ढङ्गबाट हामीले हेर्न हुँदैन।
अध्यक्ष पद एकीकरण भएपछि छोड्नुहुन्न।
त्यसलाई अहिले समकालीन राष्ट्रिय राजनीतिमा हेर्नुहोस् न, एजेन्डाको हिसाबले हेर्नुहोस्, सोच्ने तरिकाको हिसाबले हेर्नुहोस्, जोड्नुहोस्
म जेनजीसँग जोडिदिन्छु तपाईँसँग। अब जेनजीले के भन्यो भन्दाखेरि तिमीहरू चाहिँदैन, तिमीहरू चाहिँदै चाहिँदैन, तिमीहरू शीर्ष तीन नेताहरू त चाहिँदै चाहिँदैन, तिमीहरूले रूपान्तरित गर भनेको छ उसले।
भने होइन, भने हिजो चाहिँ प्रधानमन्त्री कार्यालयमा चाहिँ नि जेनजी सहितको प्रतिनिधि छलफल, त्यहाँ कुरा गरेको थियो कुरा।
अस्ति 24 गतेको आन्दोलनसम्म उठ्यो त्यो आक्रोश, यी नेताहरू हौ, तिमीहरू हौ, तिमीहरू पटक पटक प्रधानमन्त्री बन्यौ, तिमीहरूले सकेनौ, तिमीहरूले भ्रष्टाचारी कारबाही गर्न सकेनौ, तिमीहरूले सुशासन दिन सकेनौ, तिमीहरू जाओ भने होइन।
सुन्नुहोस् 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 सुन्नु, त्यो हो त हो, त्यसमा सचेत गराए हो नि, हो नि, ठिक छ, हो, त्यो खबरदारी हो।
त्यो खबरदारी हो। उहाँहरूले जुन खबरदारी त्यसमा रूपान्तरित हुन सक्ने नेता अगाडि बढ्छ, कुरा बुझ्नु नि, त्यसमा रूपान्तरित गर्न सक्ने नेता, रूपान्तरण हुन सक्ने नेता अगाडि बढ्छ, होइन अरू नेता हामी जे हो मेरा गोरुको 12 टक्का मैले जे गरेको थिएँ ठिक गरेको थिएँ भन्ने चाहिँ नेताहरू पछाडि पर्छन् हेर्नुहोस् आन्दोलनबाट। त्यो भएको कारणले गर्दाखेरि अहिले यहाँ चाहिँ हिजो प्रधानमन्त्री कार्यालयमा जुन चाहिँ छलफलहरू पनि भयो होइन, जेनजी र दलहरूको बिचमा पनि उहाँहरूको मान्यता त्यो छैन। दलहरू सुध्रिनु पर्यो, यिनका गतिविधि तौर तरिकाहरू चाहिँ नि अलिकति नयाँ ल्याउनु पर्यो, पुरानो ढर्राबाट चाहिँ नि हुँदैन, भ्रष्टाचारको चाहिँ नि अन्त्य गर्नु पर्यो, अस्तिको चाहिँ कारबाहीको छानबिन गर्नु पर्यो आदि इत्यादि जे छन् नि सुशासनको कुरा र भ्रष्टाचारको कुराहरू एकदम चाहिँ नि चोटिलो तरिकाबाट उहाँले अगाडि सार्नुभएको छ। त्यो भएको कारणले गर्दा अहिले यसो हामीले हेर्छ नेतृत्वको भन्ने चाहिँ कुरा एकै दिनमा निस्कने चिज पनि होइन। र अहिले पार्टी एकता गर्दै गर्दाखेरि र अहिले सबैले चाहिँ नि मान्न सक्ने नेता भनेको चाहिँ नि विप्लवले पनि मान्न सक्ने, माधव नेपालले पनि मान्न सक्ने नेता भनेको चाहिँ नि प्रचण्ड नै हो नि त। फेरि
किन त अब कारण त तपाईँहरूको पार्टीलाई त फाइदा होला, ठिक छ, तपाईँहरूलाई सक्नु होला, उहाँले सबै मिलाउनु होला, विप्लव मिलाउनु होला, भोलि फेरि अब उता अर्को वैद्यजी उहाँ पनि आउनु होला, बाबुरामजीलाई पनि तान्नु होला, तर जनतालाई चाहिँ के त? जनतालाई त उहाँले नै स्वीकारे नि, हामीलाई सेनाले चाहिँ प्रोटेक्सन नगरे भएदेखि जनताले त लखेटिदिएका हो नि हिमाल सर। जनतालाई म चाहिँदैन, तिमीहरूलाई चाहिँदैन, अब अर्को आऊ, नयाँ आऊ, म त गर्ने भने होइन, तिमीहरूबाटै अब हिमाल आउने हो कि अर्को को आउने हो चलाउ भन्दा फेरि मै हुँ तेरो नेता, भाग्या पनि भन्ने, म तेरो नेतै हुँ पनि भन्ने।
ठिक छ, नै होइन, सुन्नु सुन्नु, त्यो होइन। अब हो उहाँहरूले खबरदारी गर्नुभयो भन्ने बारेमा हामीले बुझेका छौँ। उहाँले माओवादीलाई पनि खबरदारी गर्नुभएको छ।
सर भाग्ने कुरा नि खबरदारी हुन्छ र,
सुन्नुहोस् न, को को भाग्या छ, को भाग्या छ, कस्तो कुरा गर्नुहुन्छ?
सेनाले लड्नुकार राखे होइन,
अनि जेनजीसँग लड्न जाने त्यहाँ आएर जेनजीसँग त्यहाँ तपाईँको कुरा के हो भने त्यति बेला बेला प्रतिरोध गर्न जाने हो, त्यसमा आफ्नो चाहिँ नि सुरक्षामा बस्नु पर्दैन के?
पहिला आफू जोगिने, देश देश चलिरहोस् आफू जोगिने पहिला।
माओवादीलाई सेनाले लिएको होइन, के गर्ने लड्न जाने त्यति बेला?
तपाईँहरूले केही अभिव्यक्ति निकाल्नुभयो यसो गरौँ उसो गरेर जाउँ भनेर,
सुन्नुहोस् न, किन गएन? माओवादीले जतिको त्यति बेला कसले गर्यो त? माओवादीको प्रचण्ड जतिको को भूमिका खेल्यो त्यहाँ चाहिँ?
त्यो त स्वार्थ, त्यो त स्वार्थ, यो मेरै एजेन्डा हो, जेनजी भनेकै मै हुँ भनिदिनु भयो प्रचण्डले, त्यो त स्वार्थ, त्यो त स्वार्थ हो तपाईँहरूको।
के को स्वार्थ? देशको निम्ति होइन हो त, हो त, हामीले भन्न पाउँदैन त्यो कुरा, त्यो कुरा भन्न पाउँदैन। हामीले एजेन्डा मिलेका छन् भन्न पाउँदैन, एजेन्डा मिलेका छन्।
मेरै भन्नुभयो, कता मिलेका भन्नु, मेरै एजेन्डा भन्नुभयो, त्यो त स्वार्थ रे।
सुन्नु, किन हो नि यो उठाएको एजेन्डाहरू?
जेनजीहरूले मानेकै छैन, प्रचण्डलाई मानेको छ त जेनजीले?
सुन्नु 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 न, नमानेको कहाँ छ त? के कसले माने, कसले मान्दैन?
जेनजीलाई बनाए त जेनजीले प्रधानमन्त्री बनाइदिइहाल्थ्यो नि माने भए,
सुन्नु सुन्नु, के हामी प्रधानमन्त्री हुन अध्यक्ष खोज्नु भएको थियो र? त्यो होइन। हेर्नुहोस्, त्यतातिर म्यानिपुलेट नगर्नुहोस् तपाईँले। यहाँ कुरा के हो भने सच्चिनुपर्छ भन्ने कुरा चाहिँ नि खबरदारी गरेको कुरा पक्कै पनि हो। हामीले यसरी हेऱ्यौँ भने ठिक ठाउँमा जान्छ चिज। हेर्नुहोस्, यो संविधान फालौँ कि नफालौँ, मलाई त कस्तो कस्तो लागिरहेछ भनेर एउटा जेनजीको नेता हुँ भन्ने आएर भन्यो, ल त्यो भयो त त्यही हो त कुरा।
त्यो त होइन।
त्यसरी समस्याको समाधान हुँदो रहेछ।
मैले भन्न खोजेको के भने शीर्ष नेतृत्व
समस्याको समाधान एउटा अर्कोले के भनिदियो, अन्तरिम संविधान बनाउनु पर्छ भने अन्तरिम संविधानको ड्राफ्ट बनाउनु पर्दैन, अनि त्यत्तिकै बन्छ अन्तरिम संविधान।
तपाईँका अध्यक्षज्यूहरू टेस्टेड क्या, मैले भन्न खोजेको त्यति मात्रै हो।
कतै गाह्रो छ। सुन्नु सुन्नु, मैले भन्छु, मैले माने। अब अर्को कुरा तपाईँले भन्न खोजेको हो, महाधिवेशन गरौँला। महाधिवेशन गरिसकेपछि नेतृत्व को हुने भन्ने कुरा आउला। अध्यक्षलाई पनि हामीले के भनेका छौँ भने अध्यक्षको नेतृत्वले अध्यक्षले मैले गर्दिनँ भन्दै गर्दाखेरि यो दोहोरो तहका नेतामा चाहिँ हाम्रो पार्टीको नेतृत्व आउँदैन। हेर्नुहोस्, यो कुरा क्लियर कुरा हो, क्लियर कुरा हो।
किन सर त्यो त किन तपाईँहरू किन त्यो प्रचण्डलाई बोकिरहेको छ र?
यहाँ
38-39 वर्षदेखि प्रचण्ड नै प्रचण्ड,
सुन, वर्षको कुरा छैन, वर्षको कुरा छोडिदिनुहोस्। अहिले तपाईँको चाहिँ गर्ने, अहिले माओवादीमा गर्ने काम गर्ने तौर तरिकाको सबै हेरौँ न। हो यसमा हो हामी पनि कमी कमजोरी गऱ्यौँ भन्ने चाहिँ कुरा हामीले त सर्लक्क भनेको छ नि त।
तर सक्नु भएन नि। हिजो त एजेन्डा त झन्डै जेनजीले जस्तै तपाईँहरूले उठायो नि होइन?
सुन्नुहोस् न, सुन्नु न, हामीले ल्याएन त प्रचण्डले गर्न सकेन। यो देशको चाहिँ नि यो व्यवस्था परिवर्तन गरेर यहाँसम्म त ल्यायो नि।
भ्रष्टाचारीलाई कारवाही नै गर्न सक्नु भएन प्रचण्डजीले।
सुन्नुहोस्, के भ्रष्टाचारीलाई कारवाही, जीवनजी सुन्नुहोस्, तपाईँलाई भ्रष्टाचारीलाई कारवाही गर्दै गर्दाखेरि पछिल्लो पटक प्रधानमन्त्री हुँदा प्रचण्डले चाहिँ नि भ्रष्टाचारलाई कारवाही गर्दै गर्दाखेरि उहाँलाई चाहिँ नि अपदस्थ गरिएको हो कि होइन?
देशमा सुशासन दिलाउन त 3 चोटि प्रधानमन्त्री बनाउन त सक्नु भएन उहाँले पनि।
मान्छेले चाहिँ त्यति बेला के प्रचण्ड प्रधानमन्त्री भएको भए जेनजी आन्दोलन यो ढङ्गले आउने नै थिएन, उहाँले अगाडि नै सम्बोधन गर्नुहुन्थ्यो होला।
सबै ओलीको दोष हो, ओली र देउवाको दोष हो।
हेर्नुहोस्, होइन होइन, प्रचण्डलाई किन हटाइयो तपाईँले कहिले भन्न सकेका छ? प्रचण्डलाई हटाउन के गर्नु? उहाँले संविधान संशोधन गर्नुभयो के भनेर चाहिँ प्रचण्डलाई हटाउनु भएको थियो? हामी संविधान संशोधन गर्छौँ भन्नुभयो, खोइ त संविधान संशोधन? सुशासन कायम गर्छौँ, खोइ त सुशासन कायम गर्छौँ। दुई तिहाईको सरकार निर्माण गरेर प्रचण्डलाई हटाएर मान्छेलाई दिगदारी के भयो भन्दाखेरि चाहिँ तपाईँको यत्रो दुई तिहाईको सरकारले पनि यस्तो भ्रष्टाचार मौलिएको छ, सुशासन कायम भएको छैन भने अनि हामीलाई यो व्यवस्था किन चाहियो भन्नेतिर चाहिँ मान्छेहरू भयो कि भएनन्? त्यो आक्रोश, त्यो चाहिँ नि त्यो परिघटनाको चाहिँ नि कारक को हो त भन्दाखेरि त अन्तत केपी ओली हो भन्ने चाहिँ कुरा त नेपाली काङ्ग्रेस समितिले भन्न आइसकेको छ। यहाँ प्रचण्डले त पहिल्यैबाट भनेका थिए कि यो सरकार बिचौलियाको सरकार हो, भ्रष्टाचारलाई यसलाई चाहिँ नि के अरे जोगाउनको निम्ति बनेको सरकार हो भनेर यहाँ भोलि चाहिँ विद्रोह हुनसक्छ, त्यसलाई चाहिँ ठेक्न गाह्रो हुन्छ भनेर त सचेत गराएका होइनन् र प्रचण्डले। अनि त्यो कुरा सुन्नुहोस्, ओ सुन्नुहोस् न, हो त भने त्यो कुरा कसैले सुन्यो त?
प्रचण्ड पनि त कोही बेला उनीलाई चाहिँ उनैका कहाँ चढेर प्रधानमन्त्री बनेकै हो। फेरि
त्यो कुरा कसैले सुनेन भन्दाखेरि अब आउने महाधिवेशनमा नेतृत्वको कुरा त महाधिवेशनमा होला नि, अहिले नै त्यो महाधिवेशनमा अहिले नै नेतृत्व टुङ्गाउने कुरा त हुँदैन होला,
सट्टैमा जान्छु ल। यो महाधिवेशन टार्नको लागि एकीकरणमा जोडतोडै लागे पनि भन्छन् नि, हो त?
होइन। महाधिवेशन त के हुन्छ भने एकता भएन भने हाम्रो विशेष महाधिवेशन हुन्छ माओवादी केन्द्रको कुरा भन्नुहोस् है। महाधिवेशन अथवा एकता भएन भने हाम्रो चाहिँ एकता भयो भने हाम्रो एकताको महाधिवेशन हुन्छ, त्यो कुरा त क्लियर हो।
त्यो त ठेलिन्छ नि, चुन निर्वाचनभन्दा पछि ठेलिन्छ होला होइन?
होइन, हामी चाहिँ टाइममै गर्न सक्छौँ, त्यसलाई हामीले के गर्छौँ, माथिबाट तल त्यो यो मोडालिटी हुन्छ कि तलबाट माथि गर्दै आउने र नै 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 सुन्नुहोस् न, माथिबाट तल आउन दुई चार दिन यताउति हुन सक्ला, त्यो कुरा अलग विषयवस्तु हो, कुरा बुझ्नु न।
समय लाग्छ नि फेरि दुवै पार्टीको चाहिँ
तर चाहिँ के हुन्छ भने एकताको महाधिवेशन, महाधिवेशन त महाधिवेशनै हुन्छ हेर्नुहोस्, एकताको महाधिवेशन गरेर हामी अगाडि जान्छौँ। र नेतृत्व छनौट गर्ने कुरामा हाम्रो के मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने प्रचण्ड कमरेड लगायतका नेताहरू, माधव नेपालहरू अरू स्टेटमेन्टसिप भएर भन्नु पर्यो। नेतृत्व चाहिँ के हुन्छ भने युवाहरूलाई दिनु पर्यो, कुरा बुझ्नुहोस् है। स्टेटमेन्टसिप भनेको हामीले चाहिँ तपाईँले गर्न सकेनौ होइन, तपाईँले चाहिँ नि अहिले गल्तीको चाहिँ सजायको चाहिँ करार गरेर हामीले हटाउने भनेको होइन, मात्र के हो भने त्यहाँ चाहिँ नि के हो भने वैधानिक हिसाबले विधान त हामीले उहाँलाई स्टेटमेन्टसिपलाई राख्ने र उहाँहरूको हैसियत जुन अहिलेको भन्दा अहिलेको अध्यक्षभन्दा पनि अझ माथिको हैसियतमा चाहिँ नि राख्ने गरी पनि हामी छलफल गर्न सक्छौँ, होइन?
माथि राख्ने, अभिभावकीय भूमिकामा राख्ने,
त्यो होइन होइन हामी छलफल गर्न सक्छौँ।
मान्नु हुँदैन। अब के गर्ने, उहाँहरूले तपाईँहरूको छलफल त चल्छ।
अध्यक्ष कमरेड प्रचण्ड पनि त्यसमा के हुनुहुन्छ भने त्यसमा चाहिँ नि हामीले युवाहरूको कुराहरूमा त्यहाँ दायाँ बायाँ हुनुहुन्न। तर अध्यक्षले छोडेपछि म खाउँला, म मेरो पालो आउला भनेर कोही बस्छ भने त्यो कुरो मानिँदैन भन्ने चाहिँ हाम्रो कुरा हो क्या।
त्यसमा आन्तरिक रूपमा कसरी मिलाउनुहुन्छ त? नारायण काजीजी र जनार्दनजीहरूलाई कसरी मिलाउनुहुन्छ तपाईँहरू?
होइन, उहाँहरू त मिलेकै हुनुहुन्छ, कसरी मिल्ने चाहिँ के होइन?
फेरि तपाईँ मिले भन्नुहुन्छ,
तपाईँले उहाँ कहाँ जानुभएको छ र भने उहाँहरू चाहिँ के भने होइन, त्यस्तो होइन, त्यस्तखेरि हामीले भन्नु हुँदैन।
जाने तयारीमा हुनुहुन्छ भने
उहाँहरूको कुरा के छ भन्दा माधव नेपालजीहरूसँग पार्टी एकता हुँदै गर्दा त्यहाँ पनि प्रष्ट निम्ति के हुनु पर्यो भने त्यहाँ चाहिँ सबै एउटा सिङ्गो पार्टी हुनु पर्यो नि त। एक त एमाले र माओवादी हुँदाखेरि सिङ्गो ढिक्कै भएको हो कि होइन, त्यो हुनु पर्यो नि भन्ने खालको चाहिँ नि उहाँहरूको कुरालाई एकदम हामीले सम्मान गर्नुपर्छ। अब माओवादी केन्द्रको कुरा तपाईँले गर्नुहुन्छ भने के हुन्छ त, कोही आउने नआउने भए के हुन्छ त भन्ने तपाईँले प्रश्न गर्नुहुन्छ भने के हुन्छ भन्दा उहाँले संस्थागत निर्णय गर्नुपर्छ, पहिला गर्नु पर्यो।
केन्द्रीय कमिटीले गर्नु पर्यो,
अहिले चलिरहेको छ, केन्द्रीय कमिटीले माओवादीसँग एकता गर्ने भनेर निर्णय गर्छ भने दुईजना आओस् कि चारजना आओस्, हामी एकता गरिदिन्छौँ,
त्यो त मतलब भएन। तर उहाँहरूले नेतृत्वमा अड्डी कस्नु भएको छ क्या, दुईजना चाहिँ त्यस्तै तपाईँले भने जस्तो एउटा अभिभावकीय भूमिकामा बसेर अब छोडिदिनुपर्छ नेतृत्व।
हामी गरिदिन्छौँ, ठिक छ। त्यो कुरा होइन, त्यो मोडालिटी महाधिवेशनमा आउँदाखेरि त्यो मोडालिटीमा जान सकिन्छ, त्यो पनि त्यसमा पनि छलफल गरौँ न त हामीले चाहिँ त्यो मोडालिटी पनि जान सकिन्छ। तर अहिले होइन, विप्लव त टाढा जानै सक्दैनन्।
अब विप्लव चाहिँ आउने भएनन् होइन तपाईँहरूसँग?
अहिले उनले चाहिँ गरेका कुरा के हो भन्दाखेरि अहिले असाध्यै अपर्च्युनिटी जस्तो देखिन खोज्नु भएको छ उहाँ, तर फेरि थच्किनुहुन्छ यही तरिकाले जानुभयो भने, कुरा बुझ्नु न। अहिले चाहिँ माओवादी घटकहरू एक हुनुपर्छ भन्ने चाहिँ जुन मान्यता छ नि पहिला सुरुमा एमा हो, ठिक छ, समाजवादी मोर्चासँग सम्बन्धित सबैहरू एक हुनुपर्छ भन्ने छ। हाम्रो पार्टीको कुरा छ, पहिला त हामी माओवादी पनि एक हौँ, समाजवादी मोर्चासँग रहेकाहरू सबै एक हौँ एउटा। दोस्रो चाहिँ गणतान्त्रिक शक्तिहरू जो हुन्छन् एमाले काङ्ग्रेसहरू लगायतका दलहरू जो हुन् उहाँहरूसँग मोर्चा कायम गरौँ, उहाँहरूसँग एउटा संयुक्त मोर्चा कायम गरेर जाउँ, अरूसँग चाहिँ विचार मिल्नेहरूसँग चाहिँ नि हामी चाहिँ पार्टी एकीकरण गरेर लिएर जाउँ भने स्पष्ट हाम्रो नीति छ नि।
सर सटीमा जाउँ ल। अब तपाईँले जति कसले भोग्या होला र 25-26 महिना तपाईँ सेनाको चाहिँ घेराबन्दीमा बसेर होइन अपहरित भएर बसेका व्यक्ति, तपाईँलाई माओवादी नाम छोड्न मजा आछ
यो कुरा नाम कुरा साधन हो, हेर्नुहोस्, विचार भनेको कुरा होइन।
होइन? त्यो नामसँग जोडिएको सशस्त्र 10 वर्षे द्वन्द्व, त्यसका घाउ र सङ्क्रमणकालीन न्याय अझै नटुङ्गेको अवस्था।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हामीले ल्यायो त माओवादले, सुन्नुहोस्, माओवादले 72 सालमा संविधान निर्माण गर्ने बेलासम्म चाहिँ माओवादले काम गर्यो, माओवादबाटै हामी आएको हो। माओवादको कार्यभार एक प्रकारले त्यहाँ पुरा भएको छ भन्ने ठान्छु मैले।
बाबुरामले ठिकै भनेको छ।
कुरा सुन्नुहोस्, अब त्यसपछि हामीले समाजवादी क्रान्तिको बाटो तय गर्ने भन्यौँ नि हामीले, तर त्यसलाई हामीले जति गर्न पर्थ्यो नि, जति हामीले चाहिँ नि हाम्रा नीतिहरू, सिद्धान्तहरू, हाम्रो सङ्गठनहरू, हाम्रो पद्धतिहरूलाई हामीले चाहिँ नि हामीले परिमार्जित गरेर हामीले विकास गरेर लिएर जान पर्थ्यो, माओवादमा विकास गरेर लिएर जान पर्थ्यो। हामी अल्मलिएर नै माओवादी पछि परेको हो। अहिले हामीले के भन्छौँ भन्दाखेरि त्यो माओवादमा हामी विकास गर्छौँ, किनभने त्यसलाई हामीले चाहिँ अहिले हामीले गल्ती गऱ्यौँ, त्यो गऱ्यौँ होइन। 52 सालदेखि हामी 72 सालसम्म हामी 20 वर्ष माओवादको सिद्धान्तबाट जसरी चाहिँ नि मुलुक अगाडि बढ्यो।
सर, त्यो माओवाद नामभित्रको पीडितहरूको पीडालाई चाहिँ छोडिदिनु भयो क्या तपाईँहरूले?
अब एउटा के त्यो कुरा होइन, त्यो भनेको एउटा चाहिँ
त्यसलाई निष्कर्षमा पुर्याइदिया भए फेरि म तपाईँसँग यो सवालै गर्दैन थिएँ।
होइन
सङ्क्रमणकालीन न्याय जिउका त्यौँ छ,
आउँछ है, त्यो कुरा त छँदैछ। त्यो हामी बिचमा नेकपा पनि बनायौँ, सुन्नुहोस्, हामीले एकीकृत माओवादी नै भन्यौँ, हामीले माओवादी केन्द्र पनि भन्यौँ, हामीले भन्यौँ नि त आखिरमा हामीले नेकपा पनि भन्यौँ।
तपाईँहरू माओवादी छोडेर ए हो र भनिदिनुहुन्छ भोलि त। अब तपाईँहरूले
मुख्य कुरा विचारको कुरा हो नि त, त्यो सँग कार्यदिशाको कुरा हो नि, कुन कार्यदिशा छ कुन विचार छ भन्ने कुरा हो नि। नाम भनेको चाहिँ साधन हो कि त्यो साध्य होइन, छोडिदिने
त्यसमा छोडिदिने चाहिँ नि हो, माओवाद नाम रहँदैन, नेकपा समाजवादी नाम रहन्छ अरे हो।
होइन, त्यो रहन सक्छ, त्यो कुरा हरेक रहन सक्छ। एमा चाहिँ सुन्नुहोस् न, ए बा हामीले कसैलाई छोड्ने होइन कि,
हँसिया हथौडा पनि तपाईँले छोडिदिने रे, कलमको गोलाकारभित्र राख्ने रे हो? होइन, तपाईँहरू सहमति गरिसक्नु भएको छ अरे हो कि होइन?
हाम्रो अहिलेको कुरा होइन कि, हाम्रो आठौँ महाधिवेशनदेखि नै हामीले के गर्यौँ भने यो चाहिँ नि चिन्हको कुरा छ नि, चिन्ह पनि पार्टीभित्र छलफल कसरी चलेको थियो भने एकदम नाम पनि यो चुनाव चिन्हको नाम चाहिँ लामो भयो भन्ने भयो कि, गोलाकारभित्रको हसिया हथौडा भन्छ नि त, एकदम लामो भयो नाम, यसलाई कसरी छोटकरी बनाउने होला भन्ने बारेमा एउटा छलफल चलेको थियो। एउटा मार्किङ गर्दै गयो भने नि गोलाकार यहाँ भन्यो भने उहाँ हसिया हथौडा भन्यो अर्को गाउँमा सुन्नुपर्ने स्थिति आयो यहाँ चाहिँ नि भने त्यसमा चाहिँ अलिकति लामो नाम लामो भयो, यसलाई के गर्ने होला भन्ने एउटा अलिकति हाम्रो पार्टीभित्र त्यति बेलादेखि नै छलफल चलेको एउटा कुरा हो। अर्को कुरो चाहिँ नि माओवादमा हामीले चाहिँ विकास गर्नुपर्छ भन्ने कुरा हाम्रो चाहिँ चलिराखेकै हो, हाम्रो पार्टीभित्र नै चलिरहेको छ। हामीले यसलाई चाहिँ छोड्ने, कसैलाई दिने छोड्ने भनेको केही पनि होइन। त्यो भएको कारणले गर्दाखेरि यी चाहिँ नि साधन हुन्, नाम भनेको कुरा, चुनाव चिन्ह भनेका कुरा यी चाहिँ साधन हुन्। साध्य भनेको विचार हो, लक्ष्य हो। हामी अब समाजवादी क्रान्ति, सामाजिक न्यायसहितको समृद्धि हासिल गर्दै हामी त्यो समाजवादी क्रान्तिमा जान सक्छौँ कि सक्दैनौँ, त्यो अनुसारको कार्यदिशा हामीले तय गर्न सक्छौँ कि सक्दैनौँ, त्यो अनुसारको सङ्गठन हामीले बनाउन सक्छौँ कि सक्दैनौँ, त्यो अनुसारको नेतृत्व हामीले दिन सक्छौँ कि सक्दैनौँ, त्यो नै प्रधान विषयवस्तु हो। भन्दाखेरि अरू भनेका नाम भनेका साधन हुन्, विचार लक्ष्य भनेको चाहिँ साध्य हो।
त्यो गौण कुरा हुन्। त्यसो भए एकीकरणमा कोही बाधा हुन सक्दैन, त्यही हो।
एकीकरणमा सैद्धान्तिक हिसाबले उहाँहरूले संस्थागत निर्णय गरेर आउनुभयो भने हामी को आउनुहुन्छ को आउनुहुन्न त्यतातिर लाउन हामी एकीकरण गर्छौँ।
गरेर आएपछि आफ्नो पार्टीका पनि को रहन्छन्, रहनसँग सरोकार छैन।
हाम्रो पार्टीका त हरेक रहनुहुन्छ, किन सबै रहनुहुन्छ।
ल, अन्तिममा ओलीको 6 बुँदे आयो हिजो, यो संसद पुनर्स्थापिततिर जाउँ, एउटा सर्वपक्षीय सरकार बनाऊँ, त्यसलाई जेनजी पनि सहभागी गरौँ, तपाईँहरू त्यसमा सहमत हुने नहुने?
यो उल्टो बाटो नहिँडौँ भन्ने मैले चाहिँ नि ओली कमरेडलाई मैले भन्न चाहन्छु। अब के मुलुक एउटा निर्वाचनको प्रक्रियाबाट अगाडि गइसक्यो होइन, यसलाई कसरी हुन्छ, किनभने यसले त संविधान बचाएको छ, बल्ल चुनाव घोषणा भएको छ, ठिक छ। अब संवैधानिक तरिकाबाट प्रधानमन्त्री मन्त्री नबने तापनि त्यो एमा पनि सबै दलहरूको सहमतिले बन्नुभएको उहाँ पनि। अब यसलाई संविधान एउटा ट्र्याकमा आउन खोजेको छ, हेर्नुहोस्, अपहरित भएर झन् ल्याइहाल्छ भने त्यो त्यहाँद्रोलाई चुनाली काम हामीले चाहिँ नगरौँ र सबै भएर चाहिँ के हो भने हामी अब चुनावमा जाउँ।
चुनाव हुन्छ, चुनावले त ट्र्याकमा ल्याइहाल्छ।
अब हामीले भनेको पहिला कुरा के थियो, जेनजीहरूले को मुद्दा अपहरण नभएको भए, हेर्नुहोस् न, नभएको भए पहिले नै कार्यकारी राष्ट्रपतीय प्रणालीमा जान सक्थ्यो हेर्नुहोस् यो, किनभने जेनजीहरूको पनि कुरा त्यही थियो, तर पद्धति थाहा भएन। अनि बालेनजीले के भन्नुभयो भने संसद विघटन कि संसद विघटन पहिला गर्नुपर्छ भन्दा भन्दै पहिला संसद विघटन भइसकेपछि अनि न त अन्तरिम संविधान बनाउन सक्ने अहिलेको सरकारको हैसियत थियो होइन, न त
गल्ती त त्यहीँ भयो कि अन्तरिम संविधान बनाउनु पर्थ्यो कि संसदबाट पास गराएर ती कुराहरू ल्याउनु पर्थ्यो?
अन्तरिम संविधान बनाउनको निम्ति त त्यहाँ चाहियो नि, खाका चाहियो, दलहरूको सहमत, त्यति सजिलै हुन्छ अन्तरिम संविधान, त्यति सजिलो छ अन्तरिम संविधान बनाउन, कसैको सनकमा चाहिँ लेखतिर मात्रै हुन्छ हो।
होइन, क्रान्तिपछि हुने त निष्कर्ष त त्यही हो नि त, पर्यो।
त्यो सम्झौता हुनु पऱ्यो कि परेन? अन्तरिम संविधान बनाउनु त दलहरूसँग पनि जेनजीहरू, दलहरू, सरकार सबै बसेर सम्झौता गर्नु पऱ्यो कि परेन?
त्यसको लागि त नेतृत्व लिनु पर्थ्यो, मैले त्यही भन्न खोजेँ।
पऱ्यो हो। त्यो चाहिँ के जेनजीहरूले नेतृत्व लिन सकेनन् र यो सबै यो कार्य अहिलेको यो अपहरण भएको अथवा जेनजीको माग र मान्यतामाथि कुठाराघात भएको त बालेनले गर्दा हो नि।
सकेनन् त्यहाँ
बालेनजीले त्यो कुरा बुझ्नु पर्थ्यो नि। उहाँलाई के लाग्यो भने संविधान के अरे लाई पहिला के अरे यसलाई संसदलाई तुरुन्त विघटन गर भन्न पर्थ्यो के भने दलहरूसँग एउटा सम्झौता गर्ने, 7 दिनभित्रमा संविधान संशोधन गर्न लगाउने।
संसद विघटन
दलहरू नै हायल घायल भएका थिए, मान्नेवाला थिए नि त्यहाँ त, कुरा बुझ्नु नि।
मान्थे, तपाईँहरू मान्नुहुन्थ्यो।
माओवादीको त एजेन्डै छ, नमान्ने कुरै भएन होइन। त्यो कुरामा नि प्रचण्डले त राष्ट्रपतिसँग प्रधान सेनापतिसँग त गर्नुभयो नि 22 घन्टा बसेर त रातभरि भन्दाखेरि त्यसमा मान्नेमा थिए। तर अर्कोतिरबाट आयो कि संविधान संसद विघटन गर्नुपर्ने भन्दाखेरि चाहिँ त्यो आन्दोलन, त्यो माग, त्यो मुद्दा
अब संविधान संशोधन गर्ने संस्थागत ठाउँै विघटित भइदियो।
तुयो के जेनजीको चाहिँ नि मुद्दा नै तुयो। अब यसलाई अब फागुनको 21 गते हुने निर्वाचनमा यी एजेन्डा लिएर जाउँ, एजेन्डामा मत हाल्ने हो नि
त्यसमा ओलीको म अन्तिममा जो 6 बुँदे चाहिँ थप तुगाउने बाटोमा हो त्यो।
हो, किनभने अब यो संसद पुनर्स्थापना गर्ने भन्ने चाहिँ कुराकोतिर हामी चाहिँ अब नजाउँ हामी के विषयवस्तु अगाडि गइसक्यो, धेरै नै अगाडि बढिसकेको छ। त्यो भएको कारणले गर्दा कि त पहिल्यैमै त्यसै भएको भए हुन्थ्यो
सर ठिक छ, तपाईँ कुरो बुझे जनताले। अब त्यसमा उसले अड्डी कसेर चुनावमा गएन भने फेरि चुनाव हुन्छ हुँदैन त?
होइन। उहाँहरूले के भने सर्वोच्च अदालतको निर्णय पनि हेर्नुभएको थियो, अन्तरिम आदेश पनि आएन हिजो होइन।
आएन, कारण देखाउ भनेको छ।
अब कारण देखाऊ भनेपछि अलिक लम्बिएर जाने भइहाल्यो। अब उहाँहरू अहिलेसम्म कुरेको त्यहाँ थियो, उहाँहरू आउनुहुन्छ किनभने जानुपर्छ। उहाँहरूको शर्त छ कि यी हतियारहरू लुटिएका कहाँ छन् होइन, यो शान्ति सुरक्षाको ग्यारेन्टी कसरी गर्ने भन्ने चाहिँ कुराको एकदम त्यो कुरालाई चाहिँ हामी मनन गर्नुपर्छ सरकारले। र जसरी हुन्छ निर्वाचनमा गएर हामीले यो संविधानलाई फेरि हामीले चाहिँ एउटा रिट्र्याकमा ल्याएर हामीहरू चाहिँ यो मुलुकलाई ठिक दिशा दिनुपर्छ।
अन्तिममा तपाईँहरूको पार्टी एकीकरण 10 पार्टीहरूसँग पनि भन्नुभयो, एकीकृत समाजवादीसँग पनि, कहाँ देख्नुहुन्छ तपाईँहरू निर्वाचनपछि माओवादीलाई अथवा त्यो नामको तपाईँहरूको शक्तिलाई?
यहाँ एजेन्डाको कुरा हो कि माओवादी रहोस् नरहोस्, सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, एजेन्डाले जित्ने हो नि।
होइन होइन, मैले भन्न खोजेँ तपाईँहरूको दृष्टि त होला नि एउटा।
जसका एजेन्डाहरू ठिक छन् हेर्नु न, एजेन्डाले जित्ने हो भने एजेन्डा दिन नसक्ने नेतृत्व आगे आएन जेनजीमा अहिले हुँदो रहेछ नि। हेर्नुहोस्, एजेन्डा पस्कन नसक्दाखेरि एजेन्डा पस्कन के हो त नि, के अवस्था आउँदो रहेछ भन्ने कुरा देखियो नि।
बिचराहरूको त थिएन नि, राज्य हाँक्छु भन्ने नै परिस्थिति थिएन नि।
त्यो भएको हुनाले एजेन्डा जसका राम्रा छन् जित्ने त उसैले नै होला के। अब हेर्नु, अहिले जेनजी आन्दोलनबाट एउटा उपलब्धिको रूपमा हामीले के हेरेको छ भने पोलिटिक्स is dirty game भन्ने थियो नि, अहिले बुद्धै आउनुभएको छ, ए संविधान पनि चाहिँदो रहेछ, यसमा चाहिने एजेन्डा पनि चाहिँदो रहेछ भन्ने चाहिँ कुरामा जसरी आउँदै राख्नुहुन्छ, एजेन्डा जसका बलिया छन् जित्ने त्यसैले नै हो। भावनात्मक रूपमा कोही पनि बगेर मुलुक बन्दैन। त्यो भएको हुनाले फागुन 21 पछिको आन्दोलनको मेन एउटा स्पष्ट एजेन्डा चाहिँ नि माओवादीकै छ र त्यो एजेन्डाले चाहिँ नि जित्नुपर्छ, सबै त्यहाँ गोलबन्द हुनुपर्छ भन्ने मान्यता हाम्रो हो।
हिमाल सर, समय दिनु thank you so much, thank you.
Thank you very much. Thank you.
दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।